नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। त्रिवी क्रिकेट मैदानमा भोलिबाट दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL सुरु हुँदैछ। NPL का लागि बनाइएको फ्लडलाइट र प्यारापिट आज हस्तान्तरण समेत गरिएको छ। यसै विषयमा थप कुराकानी गर्न हाम्रो सहकर्मी सबिना कार्की किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। NPL को इभ पनि हो। भोलिबाट फेस्टिभल अफ हिमालय नाम दिइएको अथवा उपमाले पुकार गर्न थालिएको नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरु हुँदैछ। यो इभमा प्रिमियर लिगका लागि त्रिवी क्रिकेट मैदानको अहिलेको अवस्था कस्तो छ सबिनाजी त्यहाँनिर?
केही समय अघि मात्रै औपचारिक रूपमा यो टियुको फ्लड लाइट र प्यारापिटपछि क्यानलाई अफिसियली हस्तान्तरण गरिएको छ। कुलमान घिसिङ आउनुभएको थियो मन्त्री। त्यसपछि अहिले भने अब अलिकति खाली भइरहेको छ, सबैजना फर्किसक्नु भएको छ र यो नेपाली क्रिकेटको लागि ब्रेक थ्रुको रूपमा रह्यो। फ्लड लाइटमा पहिलो पटक नेपालमा क्रिकेटको ठुलो प्रतियोगिता हुँदैछ। सोमबार 4 बजे डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुँदैछ। फ्लड लाइटमा यो पहिलो म्याच हुनेछ र ऐतिहासिक दिन रहेको छ। यसै विषयमा म छोटो कुराकानी गर्न गइरहेको छु। नेपाल क्रिकेट संख्यानका सचिव तथा फर्मर क्याप्टेन पारस खड्का हामीसँग हुनुहुन्छ। तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अघि त्यो कार्यक्रममा अलिकति इमोसनल जस्तो पनि देखिएको थियो, हो कि होइन? फेरि यहाँ त होइन पनि भन्नुहुन्छ होइन? यो इभमा के सोचिरहनु भएको छ अहिले?
होइन, अब इमोसनल भन्दा पनि अब यो हामी नेपाल क्रिकेटसँग जोडिएको सबैजनाको लागि एउटा ऐतिहासिक क्षण। अलिकता चिसो चाहिँ छ किर्तिपुरमा, भनौँ न 8 सवा 8 हुन लाग्यो, तर पनि अब सानोदेखि नै आज जहाँ यो उद्घाटन भयो, म क्लास 7 या 8 हुँदाखेरि पहिलोचोटि यही ग्राउन्डमा आएर क्रिकेट म्याच हेर्दाखेरि चाहिँ कहिले यो ग्राउन्डमा खेलेला भन्ने अवस्थाबाट पछि देशको प्रतिनिधित्व गर्ने जुन मौका पाएँ र अहिले भनौँ न आज नेपाल क्रिकेटमा आफ्नै घरमा फ्लड लाइट्स पनि जडान भयो, प्याराफिट पनि जडान भयो र जुन खुसी यसले हामी क्रिकेट खेलाडीहरू, यो जेनेरेसन, क्रिकेटसँग जोडिएको हरेक भनौँ न पदाधिकारी लगायत हाम्रो क्रिकेट फ्यान्स सबैलाई चाहिँ मलाई लाग्छ यो एउटा ऐतिहासिक क्षण हो। वन्स अगेन अब भोलिदेखि नेपाल प्रिमियर लिगको दोस्रो संस्करण सुरुवात हुन गइरहेको छ। अब एक्सपेक्टेसन्स एकदमै धेरै छ। क्रिकेट सङ्घको तर्फबाट हामीले जे जति सक्थ्यौँ होइन गऱ्यौँ। अब यही बिचमा अब हामीले अहिले भनौँ न यो संरचना तयार भइराख्दाखेरि नेपाल सरकार, योभन्दा अगाडिको प्रधानमन्त्रीज्यू लगायत भनौँ न अहिलेको सरकार लगायत सबैलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। नेपाल क्रिकेट सङ्घमा भनौँ न आउँदाखेरि मलाई अहिले पनि याद छ, त्यो 2023 को नोभेम्बरमा त्यति बेला अर्को पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो होइन। सो उहाँहरूले गरेको घोषणादेखि लिएर योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूले कार्यान्वयन गर्ने जुन मेकानिजम बनाइदिनु भयो, त्यसपछि अहिलेको सरकार र प्रधानमन्त्रीज्यू लगायत लास्ट इयर एनपिएलमा लगभग देशको हरेक पार्टीको हरेक शीर्षक सभापति लगायत सबैजना आएर र नेपाल क्रिकेटलाई साथ सहयोग गरिदिनु भएको रिजल्ट सायद आज यहाँ हामी देखिएको पनि छौँ। क्रिकेट र खेल भन्न साथ यो कुनै पार्टीको भएन, यो देशको भयो। त्यसैले कहिलेकाहीँ हामीले यस्ता कुराहरू गरिराख्दाखेरि कुनै पार्टीको लागि बोलिएको हो कि या भनौँ कसैको समर्थक भएर बोलिएको हो कि भन्नुभन्दा पनि स्पेसली मेरो लागि त अब एउटा क्रिकेट देशको लागि खेल्ने मौका पाएँ, सबैको साथ सहयोग पाएको छु र साथ र समर्थनको अपेक्षा पनि गरेको छु। तर अहिलेको लागि यो हामी क्रिकेटसँग जोडिएको सबैजनाको लागि ऐतिहासिक छन्। यसको लागि युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद जसको प्रमुख भूमिका छ नेपाली क्रिकेटलाई यहाँसम्म आएर साथ सहयोग गरेकोमा र नेपाल क्रिकेटसँग जोडिनु भएको हरेक स्टेक होल्डरलाई धेरै धेरै बधाई।
हामीसँग क्यामेरा पर्सन पशुपति बुढाथोकी हुनुहुन्छ। यो ग्राउन्डको फुटेज देखाउन मिल्छ भन्ने म अनुरोध पनि गर्छु। हामीले थाहा पायौँ प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो उद्घाटन गर्दै हुनुहुन्छ र हामी ग्लोबल क्वालिफायर्स पहिलोपटक महिलाको यहाँ नेपालले होस्ट गर्दैछ र 2027मा अन्डर 19 विश्वकप आयोजना गर्दैछौँ। फ्लड लाइट बनेको छ, यो संयोग हो, देशमा पनि पहिलोपटक महिला प्रधानमन्त्री पाएको छ।
होइन, अब हेर्नुहोस्, यो संयोग भन्दा पनि अब सबै कुराको अब समय हुन्छ होइन। अब त्यो समय आइसकेपछि कसैले कसैले रोक्न पनि सक्दैन होइन। त्यसैले अब देशमा जुनै पनि परिस्थिति भएको छ, त्यो परिस्थितिलाई पनि हामीले अलिकति अब बिर्सिने भन्ने शब्द प्रयोग गर्न नसकिएला, तर पनि जुन मेहनत यहाँको सहरी विकास मन्त्रालयको सचिवज्यू लगायत टिमले गरेको छ, यहाँ ग्राउन्डमा यो फ्लड लाइटको यो पोललाई पनि हामीलाई ठडेर्नको लागि पनि त्यो पानी नरोकिकन त्यो क्रेन पनि नहल्लिने अवस्था थियो। तर त्यही बिचमा पनि यो फ्लड लाइट्सको मेकानिजम हुन्छ या हुँदैन, त्यो एउटा फ्लड लाइट लगभग 20-30 किलोको यति हेभी फ्लड लाइट आज हामी यो फ्लड लाइटको मुनि बसिराख्दाखेरि भनौँ न अब दोस्रो संस्करणको नेपाल प्रिमियर लिग आयोजना हुन गइरहेको छ। 8-8वटा फ्रेन्चाइजहरू हुनुहुन्छ हामीसँग।
यो बिचमा रोके, तपाईँलाई लागेको थियो यो यति छिटो बन्छ भनेर?
अब आशा थियो होइन, तर आशा सँगसँगै काम चाहिँ जस सोचेको भन्दा धेरै नै चाँडो भएकै हो।
अन्त्यमा भनिदिनुहोस्, यो फ्लड लाइट, यो संरचना बनेसँगै के के अवसरका ढोकाहरू खुले नेपाली क्रिकेटको लागि?
अब यो प्रतियोगिता पहिला सम्पन्न गरौँ, त्यो महत्त्वपूर्ण छ अहिले हाम्रो लागि। त्यसपछि महिला विश्वकप वर्ल्ड कप क्वालिफायर पनि छ र अब यतिको पूर्वाधार भइसकेपछि चाहिँ मलाई लाग्छ सायद अब नेपाल क्रिकेट सङ्घले ठुला टेस्ट राष्ट्रहरूसँग नै हामीले समन्वय गरिरहेका पनि छौँ। नेपाल T20 विश्वकप पनि खेलिरहेकै छ र आशा गरौँ कि आगामी दिनमा अब हामी भनौँ न ठुला ठुला राष्ट्रहरूले ठुला ठुला खेलाडीहरूलाई, हुन त यसपालि एनपिएलमा गजबका विदेशी खेलाडीहरूको नि सहभागिता हामीले देख्ने छौँ। So as of now we hope to bring in some of the best cricketers and some of the best players from the world नेपालमा लिएर आएर नेपाल सँग खेलाएर भनौँ न विश्वलाई नेपाललाई चिनाउने।
हस्, धेरै धेरै धन्यवाद र शुभकामना छ यहाँहरूलाई हाम्रो तर्फबाट।
Thank you.
विनय, हामीले कुरा सुनिहाल्यौँ। प्रधानमन्त्री सुशीला कार्कीले भोलि पहिलो खेल उद्घाटन गर्दै हुनुहुन्छ। 4:15मा काठमाडौँ गोर्खा र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदैछ र सँगसँगै क्यानले बताए अनुसार यसपालि अब प्याराफिटमा बसेर दर्शकहरूले खेल हेर्दैछन् र 12:30देखि 1 बजेसम्म टियुका गेटहरू खोलिनेछन् र कम्तीमा 2, 2:30 बजेसम्म चाहिँ सबै दर्शकहरूलाई टियु स्टेडियमभित्र प्रवेश गरिसक्न आग्रह पनि गरेको छ।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद सबिना। उहाँ हुनुहुन्थ्यो सबिना कार्की, त्रिवी क्रिकेट मैदान किर्तिपुरबाट भोलि हुने नेपाल प्रिमियर लिगको पूर्व सन्ध्यामा हामीलाई प्रतियोगिताको आयोजना र भर्खरै बनेको रङ्गशाला बारे नेपाली क्रिकेटमा यो रङ्गशालाको कतिको महत्त्व छ भनेर उहाँले क्यानका सचिव पारस खड्कासँग कुराकानी समेत गर्नुभयो। अब बाँकी समाचार। एनपिएलको दोस्रो संस्करण भोलि त्रिवी क्रिकेट मैदानमा सुरु हुँदैछ र यसको तयारी समेत पुरा भएको छ। एनपिएल बहुप्रतीक्षित संस्करण भोलि त्रिवी क्रिकेट रङ्गशाला किर्तिपुरमा सुरु हुँदा 8 टिम सहभागी हुनेछन्। प्रतियोगिताको सबै तयारी पुरा भएको नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। फेस्टिभल अफ हिमालयज नाम दिएको एनपिएलले जेनजी आन्दोलनपछि सुस्ताएको अर्थतन्त्र, पर्यटन, खेल उद्यम, यातायात र होटल व्यवसायको विकासमा समेत सहयोग गर्ने अपेक्षा समेत राखिएको छ। सहरी विकास मन्त्रालयले प्रतियोगिता आयोजनाका लागि नेपाल क्रिकेट संघ क्यानलाई भर्खरै निर्माण सम्पन्न भएको प्यारापिट र फ्लड लाइट आज हस्तान्तरण गरेको छ। लाइट जडान शनिबार सम्पन्न भएको थियो। सिट जडानको काम भने यस अघि नै सकिएको थियो। 8 टोली सहभागी हुने लिगको फाइनल खेल मङ्सिर 27 गते हुनेछ। लिग चरणका खेल सम्पन्न भएपछि शीर्ष 4 टोली प्ले अफमा प्रवेश गर्नेछन्। प्रतियोगिताका लागि विदेशी खेलाडी आउने क्रम अझै जारी छ। नेपालमा पहिलो पटक फ्लड लाइटमा क्रिकेटको खेल आयोजना हुन लागेको हो। पहिलो चरणको निर्माण समयमै सम्पन्न गरेको भन्दै क्यानले सरकारलाई धन्यवाद समेत दिएको छ। नेपाल प्रिमियर लिग एनपिएलको प्रसारण कान्तिपुर म्याक्सबाट हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपिएल 2025 को टेलिभिजन प्रसारण अधिकार कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडलाई प्रदान गर्ने निर्णय गरेको हो। क्यानले प्रतियोगिताको एक दिन अघि मात्रै नेपालभित्र प्रत्यक्ष प्रसारणका लागि टेलिभिजन अधिकारको घोषणा गर्यो। क्यानले यसअघि खुलाएको एक आह्वान रद्द गरेर केही दिन अघि दोस्रो सूचना प्रकाशन गर्दै नेपालभित्र प्रसारणका लागि बोली लगाउन आह्वान गरेको थियो। त्यसपछि क्यानले आइतबार प्रसारणको अधिकार टुङ्गो लगाएको हो। कान्तिपुर टेलिभिजनले नोभेम्बर 15मा दिएको बोली क्यानले मूल्याङ्कन तथा नियमावली अनुसार स्वीकार गरेको जानकारी दिएको छ। यो निर्णयसँगै एनपिएल 2025 को टेलिभिजन प्रसारण कान्तिपुर म्याक्स मार्फत हेर्ने पक्का भएको छ। कान्तिपुर म्याक्सले यसअघि Indian Premier League, IPL, Wimbledon र इङ्ग्लिस प्रिमियर लिग जस्ता विश्वकै चर्चित प्रतियोगिताको समेत प्रत्यक्ष प्रसारण गरिसकेको छ।
गत सिजन सुदूरपश्चिमका CF Jaif player of the series चुनिए भने अमेरिकी मूलका श्रीलङ्काली ब्याटर प्रतियोगिताकै सर्वाधिक रन बनाउने खेलाडी बने। फाइनलमा मात्रै उनले 49 बलमा 87 रन बनाउनु जनकपुरले उपाधि जित्नुको प्रमुख आधार थियो। जैफ र मिलन्थाको तथ्याङ्कले एनपिएलमा विदेशी खेलाडीको प्रभाव प्रष्ट पार्छ। यसपालि पनि विदेशी खेलाडीको भूमिका प्रमुख हुने निश्चित जस्तै छ। एनपिएलको नियमअनुसार एउटा टोलीमा 7 नेपाली र 4 विदेशी खेलाडी प्लेइङ 11मा खेल्न पाउँछन्। विदेशी खेलाडीको कोटा कम भए पनि प्रभाव उनीहरूकै बढी हुने गरेको छ। विदेशी खेलाडीको हकमा फ्रेन्चाइज टोलीहरूको फरक फरक तरिका छन्। केहीले नाम चलेका खेलाडी भित्र्याएर चर्चा बटुल्दै खेलमा हाबी हुने गरेका छन्। अर्का थरीले भने लयमा रहेका केही खेलाडी अनुबन्ध गरेर मैदानमा वर्चस्व जमाउन खोजिरहेका छन्। फाफ do प्लेसीलाई विराटनगरले अनुबन्ध गरेको छ। उनी सिजनको सबैभन्दा हाई प्रोफाइल खेलाडी हुन्। उनी क्रिकेटमा शान्त, संयमित र इनिङ निर्माणमा दक्ष ब्याट्सम्यानको रूपमा चिनिन्छन्। 2018 र सन् 2021मा चेन्नई सुपर किङ्सबाट दुई पटक आइपिएल जितेका डुप्लेसीले अन्य 3 टिमबाट आइपिएल खेलेका छन्। उनले आरसीबीको कप्तानी समेत गरेका छन्। विश्वभरका अधिकांश लिग खेलेका डुप्लेसीको कप्तानीमा सेन्ट लुसिया किङ्सले 2024 को क्यारेबियन प्रिमियर लिग जितेको थियो। उनले दक्षिण अफ्रिकाको टी20मा 424 खेलमा 11,906 रन बनाएका छन्। 2012देखि 2019 बीच दक्षिण अफ्रिकाको T20I टिमका कप्तान समेत रहेका डुप्लेसीले आफ्नो देशको एक दिवसीय अन्तर्राष्ट्रिय र टेस्ट टोलीको कप्तानी समेत गरेका छन्। डुप्लेसीको घोषणाले विराटनगरको ब्रान्डिङलाई उचाइमा पुर्याएको छ। 35 वर्षे दायाँ हाते ओपनर जोसन रोयलाई पोखराले अनुबन्ध गरेको छ। उनी आधुनिक T20 क्रिकेटमा स्वागर र फिगरलेस स्ट्रोक प्लेयरका रूपमा चिनिन्छन्। विश्वभरका प्रमुख T20 league आइपिएलदेखि बिग ब्यास र PCL लगायत सबैतिर आफ्नो छाप छोडिसकेका रोय अनुभवी र विस्फोटक दुवै गुण बोकेका खेलाडी हुन्। इङ्ल्यान्डका लागि 64 T20 अन्तर्राष्ट्रियमा 8 अर्धशतकसहित 1522 रन जोडेका उनले समग्र T20 करियरमा 412 खेल खेलेका छन्, जहाँ उनले 6 शतक र 69 अर्धशतक मिलाएर 10,554 रन बनाएका छन्। यो सिजनका लागि जनकपुरले मिलान्थालाई निरन्तरता दिँदा टोलीसँग जिम्मी निसम भने हुने छैनन्। निसमले गत सिजन झन्डै 200को स्ट्राइक रेटमा रन बनाएका थिए। जनकपुरले क्याप खेलाडीको कोटा नपाएका कारण निसम एनपिएल खेल्न पोखरा एभेन्जर्स लागेका छन्। निसम टेस्ट टोलीका सक्रिय खेलाडी हुन्। निसमले मुम्बई इन्डियन्स, राजस्थान लगायत 4 टोलीबाट आइपिएल खेलेका छन्। उनले अहिलेसम्म 93 T20I खेल्दा 1010 रन बनाएका थिए। त्यसैगरी 56 विकेट लिएका छन्। जनकपुरले दक्षिण अफ्रिकाका इमरान ताहिर र वारियन पार्नेललाई समेत खेलाउँदैछ। 46 वर्षे लेग स्पिन जादुगर ताहिर र देब्रे हाते पर्नेल पछिल्लो 2 वर्षदेखि दक्षिण अफ्रिकाबाट नखेलेका कारण जनकपुरले उनीहरूलाई एनपिएलमा ल्याउन सफल भएको हो। विश्वव्यापी लिग खेल्ने क्रममा ताहिरले यसअघि नै 50 टोलीबाट खेलिसकेका छन्। नेपाल उनको नयाँ गन्तव्य हुनेछ। ताहिरले 30 T20I खेलेका छन्। ती खेलमा उनले 63 विकेट लिएका छन् भने 19 रन बनाएका छन्। सुदूरपश्चिमबाट खेल्न लागेका अस्ट्रेलियाका क्रिस लिन अर्का अनुभवी खेलाडी हुन्। पहिलो पटक एनपिएल खेल्न लागेका उनले 18 अन्तर्राष्ट्रिय खेलबाट 291 रन बनाएका थिए। उनले अस्ट्रेलियाबाट 4 वर्ष T20I खेलेका छन्। अहिले राष्ट्रिय टिममा खासै सक्रिय नभए पनि उनले लगातार आइपिएल खेलिरहेका छन्। बिग ब्यास लिग र क्यारिबियन प्रिमियर लिगमा उनको प्रदर्शन उत्कृष्ट छ। क्याप खेलाडीको सूचीमा लुम्बिनी लायन्सले अफगानिस्तानका गुलबद्दिन नैब लिएको छ। उनले राष्ट्रिय टिमबाट 78 अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जहाँ उनले 986 रन बनाएका छन् भने 35 विकेट लिएका छन्। दिल्ली क्यापिटल्सबाट आइपिएल खेलेका उनले एसोसिएट देशमा पनि फ्रेन्चाइज क्रिकेटको अनुभव लिएका छन्। कर्णाली याक्सले अफगानिस्तानकै नाजिबुल्लाह जदरानलाई अनुबन्ध गरेको छ भने सुदूरपश्चिमले न्युजिल्यान्डका स्कट कुगलेनलाई लिएको छ। तीव्र गतिका बलर कुगलेइनले पहिलो सिजनमा जनकपुरका ललित राजवंशीसँगै समान सर्वाधिक 17 विकेट लिएका थिए। विदेशी खेलाडी भित्र्याएको हिसाबमा अहिले विराटनगर किङ्स सबैभन्दा चर्चामा छ। टोलीले दक्षिण अफ्रिकाका फाफ डु प्लेसी र मर्च्यान्ड डी ल्याङ्गे, न्युजिल्यान्डका मार्टिन गप्टिल, स्कटल्यान्डका जर्ज मुन्जी र अस्ट्रेलियाका साम हिजलेटलाई अनुबन्ध गरेको छ।
कमजोर टोलीमा गनिए पनि गत सिजन प्ले अफ पुगेर चितवन राइनोजले धेरैलाई आश्चर्यमा पारेको थियो। त्यस पछाडिको प्रमुख कारण दुई विदेशी खेलाडी सोहेल तनवीर र रवि बोपारा थिए। काठमाडौँ गोर्खासँगको पहिलो खेलमै 5 विकेट लिएका तनवीरले कुल 14 विकेट लिए भने बोपाराले 8 खेलमा 286 रन बनाए। मिलन्थाले फाइनलमा खेलेको इनिङ्सले मात्रै बोपारा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा झरेका थिए। चितवनले यही अनुभवी सूचीमा इङ्ल्यान्डका डेभिड मलानलाई पनि थपेको छ। 38 वर्षे मलानले 2 वर्ष यता इङ्ल्यान्डबाट खेलेका छैनन्। एनपिएलमा इङ्ल्यान्ड र अमेरिकाका समान 6-6, अस्ट्रेलिया र दक्षिण अफ्रिकाका 5-5, नामिबियाका 4, न्युजिल्यान्डका 3, भारत, अफगानिस्तान र स्कटल्यान्डका 2-2 खेलाडीले एनपिएल खेल्दैछन्। इटाली र युगान्डाका खेलाडीले पनि पहिलो पटक एनपिएल खेल्न लागेका छन्। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरो। नेपाल प्रिमियर लिग एनपिएलमा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त खेलाडीले समेत खेल्दैछन्। देशकै प्रतिष्ठासँग जोडिएको प्रतियोगितामा आआफ्ना क्लबप्रति समर्थन जनाउन क्रिकेट प्रेमी समेत ठूलो सङ्ख्यामा रङ्गशाला पुग्नेछन्। खास गरी एनपिएलको झन्डै एक महिना युवाहरूको भिड किर्तिपुर वरपर केन्द्रित हुनेछ। अझ त्यसमाथि यसपटक साँझमा फ्लडलाइटमा प्रतियोगिता हुँदैछ। एनपिएलको सुरक्षा व्यवस्थाका लागि तयार अवस्थामा रहेको सुरक्षा निकायले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पनि आइतबारै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल र काठमाडौँ प्रहरी प्रमुख रमेश थापासँगको बैठकमा खेल अवधिभर सुरक्षा व्यवस्था चुस्त राख्न र कुनै पनि अवाञ्छनीय घटना हुन नदिन सुरक्षा सतर्कता बढाउन निर्देशन दिनुभएको छ।
मङ्सिर 1 गतेदेखि हुने नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलका लागि टिकट बुकिङ सुरु भएको 20 घण्टामै सबै टिकट बिक्री भइसकेको छ। 10,000 टिकट त अनलाइन मार्फत बिक्री भइसकेका छन्। यसले पनि क्रिकेट प्रेमीहरू एनपिएलको खेल हेर्न आतुर छन् भन्ने देखिसकेको छ। त्रिवी रङ्गशालामा टिकट काटेका दर्शक 10,000, टिम अफिसियल र अन्य कर्मचारी गरी झन्डै 12,000 जना रङ्गशालामा हुनेछन्। यसबाहेक खेल हेर्न चाहेर पनि टिकट नपाउने ठूलो भिड रङ्गशाला वरपर जम्मा हुने सम्भावना छ। यसैले अप्रिय घटना हुन नदिन प्रहरीले उद्घाटनका दिन 1200 भन्दा बढी सुरक्षाकर्मी खटाउने योजना बनाएको छ। यसका साथै सुरक्षा विश्लेषण गरेर काम गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ।
हामीले भोलिदेखि योजनाबद्ध रूपमा 1223 नेपाल प्रहरीको तर्फबाट 1223 जनाको जनशक्तिमा त्यहाँको सुरक्षा प्रबन्धको निम्ति तैनात गरेका छौँ। त्यसको प्रारम्भमा खेल सुरु हुनुभन्दा पहिला दैनिक जसो हामीले त्यसलाई खेल पूर्व खेल स्थलको सम्पूर्ण स्क्यानिङ गर्छौँ। खेलको दौरानमा हाम्रो तैनाथी हुन्छ। तैनाथीमा निरन्तरको निगरानी अनि हाम्रो डिप्लोइमेन्टहरूले चाहिँ काम गर्छ। हाम्रो दैनिक डेडिकेटेड रूपमा खटिएको त्यो खेलको सुरक्षाको लागि जनशक्ति 1223 जनाको छ।
एनपिएलमा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त खेलाडीले समेत सहभागिता जनाउने र देशकै प्रतिष्ठा समेत जोडिने भएकाले सुरक्षा निकाय सुरक्षामा अझ बढी सतर्क हुनुपर्ने देखिन्छ। यसपटक 9450 सिटको प्यारापिट निर्माण गरिएको र गत वर्ष देखिएका सुरक्षा चुनौतीलाई समेत मूल्याङ्कन गरेर काम गरिरहेको नेपाल क्रिकेट एसोसिएसन क्यानका सचिव पारस खड्काको भनाइ छ।
देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने, यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एनपिएलमा सहभागी हुने क्लबका कप्तानहरूले पनि यो प्रतियोगिता देशकै प्रतिष्ठासँग जोडिएकाले समर्थकहरू शान्त रहने विश्वास व्यक्त गरेका छन्।
यो पटक अब 4 बजेदेखि हामीले डे नाइटको म्याच 4, 3:30देखि छ। प्यारापिट त बनिसकेको छ। हामीले लास्ट टाइम देखेका थियौँ कि त्यो दर्शकको थेग्न नसकेर होइन एकदमै गाह्रो भएको थियो र अब यसपालि प्यारापिट छ, 10,000 क्षमता छ र अलिकति साँझमा पनि गेम छ। सो तपाईँहरूको साइडबाट आफ्नो फ्यानहरूलाई अथवा जो पनि एनपिएल हेर्न जानुहुन्छ उहाँहरूको लागि केही मेसेज छ त्यो सेफ्टीको हिसाबले, सेक्युरिटीको हिसाबले र अलिकति अब अलि अलि अलिक डिफ्रेन्ट सिचुएसन पनि छ अहिले होइन र पब्लिक ट्रान्सपोर्टेसन पनि अलि त्यति पर्याप्त मात्रामा छैन हाम्रो नाइटको गेमको लागि, यहाँहरूको लागि के मेसेज छ दुवैजनाको तर्फबाट? आशिष,
मेसेज यही छ कि अब टुर्नामेन्ट लामो छ, म्याचेस पनि धेरै छ, सो एउटा म्याच हेर्न नपाए केही पनि फरक पर्दैन।
अर्को म्याच अर्को अपर्च्युनिटी छ तपाईँहरूसँग। सो त्यस्तो धेरै आत्तिनुपर्ने केही पनि छैन, एउटा म्याच हेर्न पाएन भने अर्को अपर्च्युनिटी हुन्छ।
त्यही हो, अब त्यो सिचुएसनहरूमा गेटहरूमा मेनली हुन्छ कि त्यो इन्सिडेन्टहरू, त्यसमा चाहिँ अलिक केयरफुल भएर भित्र छिर्नु होला, किनभने क्रिकेट गेमभन्दा पनि लाइफ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, किनभने फ्यामिली हुन्छ, सबै कुरा हुन्छ। सो I think आफ्नो आफ्नो लाइफ चाहिँ एकदम इम्पोर्टेन्ट हो, त्यो चाहिँ केयर गरिदिनु होला र बिस्तारै रस नगरिकन छिर्नु होला। र I think अहिले चाहिँ प्रपर गेट्सहरू हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबै कुरा प्रपरली बनाएको छ। सो I think अहिले चाहिँ त्यस्तो हुँदैन होला र होपफुली सबैजना सेफ हुन्छन् योपालि।
हाम्रो फ्यान्सहरू एकदमै एकदमै अति राम्रो हुनुहुन्छ, अति मिलनसार हुनुहुन्छ, अति नै मायालु हुनुहुन्छ उहाँहरू सबैजना। मलाई लाग्दैन कि यो देश र यो देशको जनताले चाहिँ कसैको नराम्रो चाहिँ चाहँदैन र यहाँहरूले चाहिँ लास्ट इयर जसरी भरिपूर्ण माया दिइराख्नु भएको थियो प्लेयरहरूलाई, टिमहरूलाई, आफ्नो मनपर्ने टिमहरूलाई, अहिलेको पालि पनि त्यसरी नै माया गर्नुहुन्छ।
गत वर्षको पहिलो सिजनमा एनपिएल प्रति क्रिकेट प्रेमीहरूको उत्साह जति देखिएको थियो, फ्लड लाइट र प्याराफिट निर्माणका कारण यस वर्ष खेल झन रोमाञ्चक हुने निश्चित छ। तर यसपटक साँझको समयमा खेल हुने भएकाले भिड व्यवस्थापन लगायतमा चुनौती हुने देखिन्छ, जसका लागि सुरक्षा निकाय र क्यान बढी जिम्मेवार हुनु आवश्यक छ।
भोलिदेखि झन्डै एक महिनासम्म सञ्चालन हुने नेपाल प्रिमियर लिग एनपिएल सुस्त रहेको अर्थतन्त्र चलायमान बनाउन समेत सहयोगी हुने देखिएको छ। अन्तर्राष्ट्रिय खेलाडीको आगमन, देशभरबाट आउने दर्शक लगायतका कारण एनपिएलमा करिब 1 अर्ब रुपैयाँको कारोबार हुने अनुमान गरिएको हो। यो उत्सवले व्यवसायलाई समेत केही राहत दिने निश्चित छ।
एनपिएलमा सहभागी हुन 11 देशका चर्चित खेलाडी नेपाल आइसकेका छन्। यसले थोरै मात्रामा भए पनि तारे होटलहरूको अकुपेन्सी बढेको छ। चर्चित खेलाडीहरूको नेपाल आवागमन आफैमा पनि पर्यटन क्षेत्रका लागि सकारात्मक सन्देश हो। त्यसमाथि एनपिएल हेर्न आउने दर्शकका लागि साना होटलमा समेत बुकिङ बढेको होटल सङ्घ नेपाल हानले जानकारी दिएको छ। यस्ता प्रतियोगिताले समग्र पर्यटन क्षेत्रमै सकारात्मक प्रभाव पार्ने व्यवसायीको भनाइ छ।
अब यो खेल हुने अवधिभरिमा उनीहरू तारै होटलमा बसिरहनु भएको छ। त्यसले प्रत्यक्ष रूपमा अब अहिले घटिराखेको बेलामा यस्तो आन्दोलनकोबाट अब हामी गुज्रिरहेको बेलाबाट त्यसले अब हाम्रो होटलको अकुपेन्सी केही मात्रामा बढाएको छ। अब त्यसमा स्वदेशी विदेशीहरू पनि खेलाडीहरू हुनुहुन्छ। यो झन् झन् एक महिनाको जुन दौरानमा त्यसले होटलको अकुपेन्सी, होटलको अब रेस्टुरेन्टहरू यसले चलायमान गराउँछ। र सँगसँगै के हुन्छ भने अब जुन रूपमा यो एनपिएलले जुन एउटा आफ्नो स्वरूप ग्रहण गरेको छ, यो एकदम पपुलर भएर गएको छ।
एनपिएल 3.5 लाख भन्दा बढीले अवलोकन गर्ने नेपाल क्रिकेट सङ्घ क्यानको आकलन छ। जेनजी आन्दोलन र पछिल्ला 3 वर्षमा उपभोग्य वस्तुको खपत घट्दा आर्थिक गतिविधिमा पनि सुस्तता आएको छ। यस्तो अवस्थामा पनि स्थानीय यातायात, किराना पसलदेखि विज्ञापन बजारसम्म गरी 1 अर्बभन्दा बढीको कारोबार हुनेछ।
यो क्रियाकलापले एकातिर खेलकुदको जुन चाहिँ नि अर्थतन्त्र छ त्यसलाई बढावा गर्छ र साथमा चाहिँ नि यसले चाहिँ नि जुन माग वृद्धि गर्छ उपभोगका कुराहरूलाई र पर्यटनका लागि चाहिँ थोरै बुस्टअप गर्छ।
दक्षिण एसियामा बढेको क्रिकेट क्रेजलाई राज्यले समेत व्यवस्थित तरिकाले आत्मसात गर्न सके पर्यटन र अर्थतन्त्र मजबुत हुने अर्थशास्त्रीहरूको भनाइ छ।
अब यही बेला हो, hit the iron when it is red. Nepal सरकारले स्पोर्ट्स टुरिज्मलाई कसरी प्रमोट गर्न सक्छ, अहिले भइराखेको र रिजनल्ली ग्लोबल्ली पनि गोडा टेकिसकेको हाम्रो स्पोर्ट्स कम्युनिटी फ्र्याटर्निटीलाई सरकारले आफ्नो उद्योग धन्दा हो यो भन्ने हिसाबबाट लिएर प्रचुर मात्रामा सकेको स्तरबाट अहिले आम्दानी भएका आम्दानीलाई आँखा लाउने होइन, यो आम्दानीलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले लगाइदिन सक्यौँ भने यो त नेपाल जस्तो मुलुकको लागि त यो त किङ माइडासले भने जस्तो गोल्डन टच जस्तो हुन्छ, जहाँ हात हाल्यो त्यो गोल्ड हुने जस्तो। यो भोलिको दिनमा नेपालको अर्थतन्त्रको कोल्टे फेर्न सक्ने स्थिति बनाउने नै यही स्पोर्ट्स टुरिज्म नै हुन्छ।
एनपिएलको यो सिजनमा प्रत्यक्ष अप्रत्यक्ष 60 भन्दा बढी कर्पोरेट हाउस संलग्न छन्। यस वर्ष पनि हरेक फ्रेन्चाइज क्लबको खर्च 8 देखि 10 करोड रुपियाँसम्म हुने देखिएको छ। खेलाडीको तलब भत्ता, खाने बस्ने व्यवस्था, स्वास्थ्य, प्रशिक्षण लगायतमा खर्च हुनेछ। फ्रेन्चाइज टोलीले नेपाली खेलाडीका लागि 1 करोड र विदेशीका लागि 2 करोड हाराहारीमा खर्च गर्दैछ। यसरी हुने खर्च अन्तत बजारमै जाने हुँदा यसले समग्र अर्थतन्त्रको चक्रमा सकारात्मक प्रभाव पार्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
भोलिदेखि त्रिवी क्रिकेट रङ्गशाला किर्तिपुरमा एनपिएल क्रिकेट सुरु हुँदैछ। राष्ट्रिय पर्व जस्तै बनेको एनपिएलको पूर्व सन्ध्यामा देशभरका क्रिकेट प्रेमीहरूले यो महाउत्सवलाई सङ्घीयता कार्यान्वयनको सूत्रको उपमा दिएका छन्। विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट हेरौँ।
एनपिएल एकता, सद्भाव, अपनत्व र संघीयता कार्यान्वयन गर्ने माध्यम पनि बनेको छ। प्रदेशको नामसहित जोडिएका कारण मानिसहरूले अपनत्व महसुस गरेका छन्। यसले युवाहरूमा खेलप्रति आकर्षण समेत बढाएको छ।
एनपिएल जनकपुर बुल्सले जित्दाखेरि या कपले तपाईँको हरेक ठाउँमा त्यहाँ गएर उसलाई के भन्छ एक्जिबिसन गराएको हो होइन, कपलाई होइन, त्यो झन् राम्रो काम हो। यसले मान्छेलाई संहिता जोड्ने काम, संहिता बचाउने काम गराएको छ यसले।
यता मधेस प्रदेशको खेलाडी तपाईँको अरू प्रदेशबाट खेल्छ, अरू प्रदेशको खेलाडी मधेस प्रदेशबाट खेल्दाखेरि तपाईँको एक दुई प्रदेशको जुडाव हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सङ्घीयतालाई पनि एउटा राम्रो राम्रो स्तरमा पुर्याएको छ।
एकता, सद्भाव, अपनत्व र सङ्घीयताको अवधारणामा नेपाल प्रिमियर लिग सञ्चालन हुँदैछ। प्रदेशको नामसहित टिम संरचना बनेपछि समर्थकहरू आफ्नै पहिचानप्रति झनै जोडिन थालेका छन्। विशेष गरी कर्णाली प्रदेशको टिमले पछिल्लो समय स्थानीय समर्थन उल्लेख्य रूपमा बढाइरहेको छ भने देशभर कर्णालीको पहिचान पनि बनाएको छ।
कर्णाली प्रदेशका विभिन्न जिल्लामा जहाँ क्रिकेट को एकदम पहुँच नपुगेको ठाउँमा, रङ्गशाला नभएको ठाउँमा पनि सानो ग्राउन्डमा पनि ठाउँमा खेलाडीहरूले, त्यहाँका सानसाना भाइ बहिनीहरूले खेल्ने चाहिँ प्रयास गरिरहनु भएको छ।
कुनै पनि एउटा टेरिटोरीको कुनै एउटा भौगोलिक क्षेत्रको प्रतिनिधित्व गर्दा हामी यो टिमप्रति, यो भूगोलप्रति, त्यहाँको खेल प्रेमीप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भनेर जुन एउटा नयाँ उत्साह पनि यो खेलकुदको लागि थप्ने भएको हुनाले यो भौगोलिकता अनुसारको नामाकरण चाहिँ संसारभरि विश्वव्यापी अभ्यास नै हो।
यसले स्थानीय प्रतिभा खोजी, अवसर विस्तार र खेलकुदको पहुँच बढाउने कामलाई मजबुत बनाइरहेको छ।
एनपिएलको यतिखेर प्रदेश स्तरमा पनि उत्तिकै चर्चा र परिचर्चा छ। सुदूरपश्चिम रोयल्सले यो प्रदेशको प्रतिनिधित्व गरिरहँदा यहाँको प्रदेश सरकार र स्थानीय बासिन्दा निकै उत्साहित भएका छन्। यसले सुदूरपश्चिमको पहिचान र यस क्षेत्रको पर्यटन क्षेत्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउन महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा यस क्षेत्रका बासिन्दाहरूको छ।
हामीले सुदूरपश्चिम रोयल्सलाई हामीले व्यक्तिगत रूपमा सरकारका तर्फबाट पनि हुन सक्ने सपोर्टहरू, सहयोगहरू गरेका थियौँ र यसपालि पनि हामी एकदमै नजिक रहेर, सरकार एकदमै नजिक रहेर चाहिँ अगाडि बढेको छ।
एनपिएलले गर्दा एउटा छुट्टै किसिमको उत्साह देशभरि छ होइन, र त्यसले गर्दा चाहिँ अब आगामी दिनमा त्यहाँ पुग्नुपर्छ भन्ने पनि थुप्रै भनौँ न सानै वर्ष बच्चादेखि भनौँ 8, 9, 10, 11 वर्ष बच्चा पनि प्यारेन्ट्ससँग आइरहेका छन् होइन, भोलिको दिनमा नेपाल टिमलाई खेल्छु, एनपिएलमा खेल्छु भन्ने त्यो सपना देखेर।
एनपिएल आयोजक क्यान हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्द सुदूरपश्चिमवासी हुन्। सुदूरपश्चिम रोयल्सका मालिक स्वतन्त्र प्रताप शाह पनि सुदूरपश्चिमकै बासिन्दा हुन्। अस्ट्रेलियामा रहेर सुदूरपश्चिमको पर्यटन र खेलकुदलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउनका लागि आफूले यो टिम स्थापना गरेको उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेशको नाम, पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सफल बनेको एनपिएल अब खेलकुदको एउटा सामान्य इभेन्ट मात्रै होइन, सङ्घीयताको भावनालाई जीवन्त राख्ने एउटा साझा मञ्च बन्न पनि सफल भएको छ।
अब पालो जनताको आवाजको। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, भोलिदेखि एनपिएल सुरु हुँदैछ, तपाईँ कति उत्साही हुनुहुन्छ?
घरभित्रै यस्ता खालका खेलहरू हुन थालेको कारणले गर्दाखेरि पनि उत्साह बढाएको हो भन्ने मलाई लाग्छ।
एनपिएलले अलिकति धेरै फेसिलिटी गराएको छ। 15,000 जनाको सिट प्लस फ्लोर लाइटहरू जोडेको छ। अब रात्रिकालीन खेल खेल्न पनि म खेल हेर्न र अन्य नयाँ अनुभव पनि हुनेछ नेपालका खेलाडीहरूलाई।
पोहोर सालभन्दा अहिले झन् झन् राम्रो होला। त्यहाँ व्यवस्थित खेल मैदान छ अनि खेलाडीलाई पनि अनि हामी दर्शकलाई पनि एकदमै राम्रो छ, एकदमै उत्साहित छु।
फ्लड लाइटहरू जडान भएको छ, टिभीको पहिलाभन्दा धेरै सुधार भएको छ अनि विदेशी खेलाडीहरू पनि धेरै ल्याइएको छ। अहिले एकदमै एक्साइटेड छौँ।
हामीले पहिलोपटक हेर्दा योभन्दा अहिले नेपालमा जुन स्टेडियमहरू पनि बनिरहेको छ, राम्रो लाग्यो।
गेमको लागि म एकदम धेरै उत्साहित छु र यो गेम बाहिरी अरू ठाउँ जिल्लाहरूबाट पनि एकदमै धेरै ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि चुनिनु पर्यो र हामी बाँकी रहेको गेममा पनि उहाँहरूलाई देख्न पाऊँ।
जितेर
ट्रफी ल्याउन पाए हामी नेपालीको एउटा गर्वको कुरा हुन्थ्यो।
यो गेम चाहिँ हरेक जिल्ला जिल्लामा हुनु पर्यो र हामीले झापा जिल्लामा पनि हेर्न पाउनु पर्यो।
म त एकदमै उत्साहित, हाम्रो विराटनगरले योपालि उठाउनुपर्छ ट्रफी। म चाहिँ एकदम ठुलो फ्यान, फ्याफ डुप्लेसिस आउनुभएको छ।
फ्यान पनि नेपाल क्रिकेटको फ्यानहरू पनि म्याक्सिमम् बढिरहेछ र नेपालीहरूले आजभन्दा 8औं 10औं वर्ष अगाडिबाट यो फ्यान पुलिङ गरेको नाताले पनि नेपालको चाहिँ आज जुन स्टेडियम बन्यो त्यो भनेको त्यो स्टेडियम एक वर्षमा बन्नु भनेको हाम्रो लागि एकदमै गर्वको कुरो हो होइन।
अब एनपिएलले चाहिँ एउटा चाहिँ कमर्सियलाइज पनि गराउँछ, यसले चाहिँ धेरैवटा चाहिँ तपाईँको चाहिँ एउटा बिजनेस, एउटा यसले रेभेन्यू पनि क्रिएट गर्छ त्यसको लागि पनि। र अर्को कुरा के भन्दाखेरि यसले चाहिँ स्पोर्ट टुरिज्मलाई पनि डेभलप गर्छ।
अनि पहिला पहिला त्यही ठाउँ जाँदा चाहिँ त्यस्तो लाइभली थिएन कि अहिले त्यो ठाउँ जाँदा एकदमै अलाइभ हुन्छ नि, मान्छेहरू हिजो बसबाट त्यहाँ बस्न आइरहेको थियो। I think किर्तिपुरको as a whole अनि काठमाडौँको एज अ होल चाहिँ एकदमै इकोनोमिक बुस्ट हुन्छ, किनकि बाहिर बाहिरबाट पनि मान्छेहरू आइरहेको छ त्यहाँ।
यसमा हाम्रो नेपाललाई चिनाउने, नेपाललाई चाहिँ नि अलिकति के हो भन्ने बुझ्न धेरै चाहिँ नि फाइदा त पक्कै पनि हुन्छ होला।
अब यस्तो बेलामा उहाँहरूले आएर यस्तो गर्नु त ठुलो धेरै नै राम्रो कुरा हो, इकोनोमीलाई यसले बुस्ट पक्कै पनि गर्छ।